नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। संसदका प्रमुख दलहरू मिलेर सरकार बनाउने चर्चा बाक्लिँदै नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकद्वारा कांग्रेस र एमाले मिलेर सरकार बनाउने मत बलियो हुँदै गएको दावी। लामो खडेरीका कारण बैतडीका अधिकांश खोला सुके, खानेपानीका मुहान समेत सुक्दै गएको स्थानीयको भनाई। सीमा नाकामा रहेका हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूले 10 महिनादेखि तलब पाएनन्, तलब नपाउँदा घर खर्च चलाउन समेत कठिनाई भएको भनाई। र बस र मोटरसाइकल एक आपसमा ठोक्किँदा पूर्व वाडाध्यक्षको निधन, फरार बस चालक प्रहरी नियन्त्रणमा। अब सुदूरपश्चिम न्युज विस्तारमा। अन्यलग्रस्त राजनीतिक वातावरण बीच प्रमुख दलहरू मिलेर सरकार बनाउनु पर्ने चर्चा बाक्लो हुँदै गएका बेला कांग्रेसले एमाले र कांग्रेस मिलेर सरकार बनाउनुपर्छ भन्ने मत बलियो हुँदै गएको बताएको छ। कांग्रेसका प्रभावशाली शीर्ष नेताहरू सार्वजनिक रूपमै एमाले र कांग्रेस सहितको सरकार बनाउनु पर्ने धारणा व्यक्त गर्दै आएका छन्। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले अस्थिरताबाट मुलुक जोगाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सहमति, सहकार्य र संवाद आवश्यक रहेको बताउनु भएको छ। सोमबार गृह जिल्ला कञ्चनपुरको महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले केन्द्रमा बनेको अहिलेका सत्ता समीकरणप्रति एमाले भित्र पनि असन्तुष्टि बढेको दावी गर्नुभएको छ। कांग्रेसका प्रमुख सचेतक लेखकले कांग्रेस र एमाले भित्र ठूलो दल मिलेर सरकार बनाउनुपर्छ भन्ने मत बलियो रहेको दावी गर्नुभएको छ। उहाँले तर अहिलेसम्म कांग्रेस र एमाले बीचको सत्ता सहकार्य गर्ने विषयमा ठोस संवाद भने नभएको बताउनुभयो। एक फरक प्रसङ्गमा उहाँले सहकारी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि छानबिन हुनुपर्ने भन्नेमा कांग्रेसको अडान यथावत रहेको बताउनुभयो। उहाँले आगामी 28 गतेको संसद बैठक अघि नै सहकारी प्रकरण र गृहमन्त्रीको संलग्नताबारे छानबिनको विषय सम्बोधन हुने विश्वास व्यक्त गर्नुभएको छ।
अनि छानबिन गर्नुपर्ने निकायकै माथि प्रश्न उठिसकेपछि, त्यो निकायको प्रमुखका माथि प्रश्न उठिसकेपछि के हो त विषय भनेर लोकतन्त्रमा अनुसन्धान गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन, पर्छ। त्यसो भएको हुनाले हामीले त्यो कुरा उठायौँ, तर सरकार त्यसबाट भाग्यो र यस्ता कुराहरूलाई सम्बोधन नगरिकन सरकारले अधिवेशन अन्त्य गरेको छ। अहिले मलाई के विश्वास छ भने भर्खरै मैले सञ्चार माध्यमबाटै थाहा पाएँ, प्रधानमन्त्रीजीले समग्रतामा छानबिन गरौँ त सहकारीको भनेर आफ्नो संसदीय दलको बैठकमा बोल्नुभयो भन्ने जानकारी प्राप्त भएको छ। समग्रमा छानबिन गर्ने कुरामा हामी तयार छौँ, गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। कति मानिसको कति अरब कति सहकारीबाट को कोले हिनामिना गरे, कस कसले दुरुपयोग गरे, कस कसले त्यसलाई ठगी गरे, यो सबै कुराको पनि छानबिन गर्न आवश्यक छ। तर कुनै व्यक्तिलाई लक्षित नगरौँ भन्ने जुन प्रधानमन्त्रीको कुरा छ त्योसँग हाम्रो गम्भीर असहमति छ। किनभने माननीय गृहमन्त्री, माननीय उप प्रधानमन्त्री एकजना व्यक्ति मात्रै होइन नि, सरकारको छानबिन गर्नुपर्ने निकायको प्रमुख, उहाँकै माथि प्रश्न उठिसकेपछि अरू सबैमा छानबिन गर्ने, उहाँका माथि छानबिन नगर्ने भन्ने कुरा पनि न्यायसङ्गत हुन्छ, तर्क।
लामो खडेरीका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा थुप्रै खोला सुक्दै गएका छन्। लामो खडेरीका कारण खानेपानीका मुहान समेत सुक्न लागेको स्थानीयले बताएका छन्। बैतडीमा लामो खडेरीका कारण अधिकांश खोला सुक्दै गएका छन्। स्थानीयका अनुसार विगतमा कहिले पनि नसुकेका खोलाहरू पनि यस वर्ष सुकेका छन्। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 6 का नवराज अवस्थीले लामो खडेरीका कारण खानेपानीका मुहान पनि सुक्न लागेको बताउनुभयो। खानेपानीका मुहान समेत सुक्न थालेपछि स्थानीयले निकै कठिनाई बेहोर्नु परेको छ। बैतडीमा पनि गत हिउँददेखि नै वर्षा भएको छैन। सुर्नया गाउँपालिका वडा नम्बर 6 का बासिन्दाहरूले उच्च पहाडी क्षेत्रका बस्तीमा खानेपानीको निकै समस्या भइरहेको जानकारी दिनुभएको छ। बैतडीकै मेलौली नगरपालिका वडा नम्बर 2 का नरिराम लोहारले पनि लामो खडेरीका कारण ससाना खोला नालाहरू सुकिसकेको बताउनुभयो। उहाँले हिउँदे आमदेखि नै वर्षा नभएका कारण खडेरीको निकै असर परिरहेको बताउनुभयो। खोला नाला सुक्दै गएपछि जङ्गली जनावरहरू पानीको खोजीमा बस्तीहरूमा आउने गरेको स्थानीयहरूको भनाइरहेको छ। लामो खडेरीका कारण सुर्नया नदीको जलस्तर समेत घट्दै गएको स्थानीयले बताउनु भएको छ। सुर्नया गाउँपालिका वडा नम्बर 8 का कमल साउदले पछिल्लो केही वर्षदेखि सुर्नया नदीमा पानीको सतहमा कम भइरहेको जानकारी दिनुभएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोलामा सोमबार यात्रुवाहक बस र मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजनाको निधन भएको छ। दुर्घटनामा मोटरसाइकल चलाइरहेका डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 1 का पूर्व वाडाध्यक्ष पूर्णबहादुर एरको निधन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा गम्भीर घाइते हुनुभएका 55 वर्षीय एरको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उत्तरबाट दक्षिणतर्फ आइरहेको सुप्रप 02001 ख 1287 नम्बरको यात्रुवाहक बस र दक्षिणबाट उत्तरतर्फ गइरहेको सुपप्र 01011 प 9467 नम्बरको मोटरसाइकल सोमबार बिहान 11 बजेतिर बुढीतोलामा एक आपसमा ठोकिएका थिए। मालाखेती इलाका प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक गङ्गाबहादुर थापाले दुर्घटनापछि फरार भएका बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 का 26 वर्षीय बस चालक चन्द्रदेव पन्तलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको सिमानाका गड्डा चौकीमा रहेको हेल्थ डेस्कका कर्मचारीहरूले 10 महिनादेखि पारिश्रमिक पाउन सकेका छैनन्। स्वास्थ्यकर्मीहरूले गत साउन महिनादेखि तलब नपाएको गुनासो गर्नुभएको छ। सिमानाकामा हेल्थ डेस्कमा रहेर काम गर्दै आएका भए पनि 10 महिनादेखि तलब नपाउँदा घर खर्च चलाउन समेत कठिनाई भएको कर्मचारीहरूको गुनासो रहेको छ। सुदूरपश्चिम प्रदेशको कैलालीको त्रिनगर, गौरीफान्टा र कञ्चनपुरको गड्डा चौकी तथा बैतडीको झुलाघाट र दार्चुलामा गरी 4 स्थानमा हेल्थ डेस्क स्थापना गरिएका छन्। सीमानाकामा स्थानीय तहहरूले हेल्थ डेस्क स्थापना गरेको भए पनि कर्मचारी व्यवस्थापन भने स्वास्थ्य सेवा विभागले गर्दै आएको छ। स्वास्थ्य विभागबाट बजेट निकासा नभएका कारण कर्मचारीहरूले लामो समयदेखि तलब पाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेशका 4वटै हेल्थ डेस्कमा 27 जना करारमा स्वास्थ्यकर्मीहरू कार्यरत रहेका छन्।
मात्रै तलब दिएको थियो, जसमा पनि आधी तलब मात्रै पाएको थियो हामीले। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म न नियुक्ति पाएको छौँ न तलब पाएको छौँ। माथिल्लो निकायहरूमा बुझ्दाखेरि चाहिँ तपाईँहरूको आइहाल्छ भन्ने कुराहरू आइरहेको छ। अनि कति बेला आउँछ कति बेला आउँदैन भन्ने कुराहरू पनि आउँदैछ।
तर अहिले विगत यो साउन 2079 के अरे 80 साउन महिनादेखि चाहिँ हामीलाई स्यालेरी पनि छैन, नियुक्ति पनि छैन। तर आश्वासन चाहिँ के दियो भने होइन तपाईँको पुरा स्यालेरी आउँछ, तपाईँले काम गर्नुपर्छ, हामीले तपाईँलाई दिन्छौँ भन्ने कुरा चाहिँ गरियो। तर अहिलेसम्म चाहिँ अब यो अर्को आर्थिक वर्ष आउन लाग्दासम्म पनि अहिलेसम्म हामीलाई चाहिँ न नियुक्ति दिएको छ, न स्यालेरी दिएको छ, न केही छ। माथिबाट फेरि कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्छ, होइन तपाईँको स्यालेरी आउँछ, तपाईँले ढुक्क भएर काम गर्नुहोस् भन्नुहुन्छ। कहिले चाहिँ कहिले के भन्नुहुन्छ भने बिचमा चाहिँ के अरे आधा स्यालेरी पाउनुहुन्छ, कहिले चाहिँ भोलिन्टियर पनि गर्नुपर्छ है तपाईँहरूले भन्ने कुरा आइरहेको भएर।
जसमा चाहिँ कर्मचारीले चाहिँ अब यो असारदेखि भदौदेखि चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ तलब पाएको छैन। अब यो किन पाएन भनेर हामीले चाहिँ समन्वय गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जति आउनुपर्ने बजेट हो ऊ बजेट चाहिँ रोकिया छ, पुरै बजेट आएन भन्ने कुरा आयो। अब अहिले चाहिँ हामीले चाहिँ माथि समन्वय गर्दाखेरि कहिले भोलि आउँछ कहिले पर्सि आउँछ भन्दा भन्दै हामीले चाहिँ 9 महिना कुर्यौँ। अब चाहिँ कर्मचारीलाई कसरी पुर्याउने, कसरी चाहिँ काममा उहाँहरूलाई लाउने भन्ने कुरा समस्या भइरहेछ।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 8 लोहारपुरमा भएको चौथो भजहर कप फुटबल प्रतियोगिताको उपाधि श्री युवा जनहित क्लबले जितेको छ। सोमबार भएको फाइनल खेलमा श्री युवा जनहित क्लबले राइजिङ स्टार युवा क्लब उदासीपुरलाई 2-1 गोल अन्तरले हराएर उपाधि जितेको हो। जितसँगै जनहित युवा क्लबले 1 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता राइजिङ स्टारले 50,000 रुपैयाँ पाएको छ। थारू समुदायको भजहर पर्वका अवसरमा हरेक वर्ष भजहर कप आयोजना हुँदै आएको छ। प्रतियोगितामा जनहित युवा क्लबका Vijay Singh Thakuri player of the match tournament बन्नुभएको छ भने उत्कृष्ट गोलरक्षक पनि जनहित युवा क्लबका जियारत शेख बन्नुभएको छ। प्रतियोगितामा हिमालयन युवा क्लबका फागुराम थारू सर्वाधिक गोलकर्ता बन्नुभएको छ। पहिचान आधारित खेलकुद विकासमा हाम्रो रहर थारू कला संस्कृति संरक्षणका लागि भजहर भन्ने नाराका साथ भएको प्रतियोगितामा थारू समुदायका परम्परागत खेलहरू पनि समावेश रहेका थिए। परम्परागत देगुवा दौडमा खुशीराम चौधरी प्रथम बन्नुभयो। आयोजक श्री जनहित युवा क्लबका अध्यक्ष मणिराम चौधरीले थारू समुदायको पर्व भजहरलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न र संरक्षण गर्न हरेक वर्ष भजहरका अवसरमा खेलकुद प्रतियोगिता सञ्चालन हुने गरेको जानकारी दिनुभएको छ। धनगढीमा एक किशोर लागु औषधसहित पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 14 हरैया कटानबाट धनगढी उपमहानगरपालिका 15 वर्षीय 19 वर्षीय रवि खाती पक्राउ परेका हुन्। खातीलाई 330 मिलिग्राम लागु औषधसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस विषयमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा खसेर एक बालकको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका 3 चित्रपुर बस्ने शिवा राणाको छोरा अन्दाजी 1 वर्ष 5 महिनाको लियोन राणाको मृत्यु भएको हो। सोही ठाउँमा बस्ने रमेश राणाको चालु अवस्थामा रहेको ढक्कन खुल्ला गरी राखेको सेफ्टी ट्याङ्कीमा खस्न गई डुबेर अचेत अवस्थामा फेला परेका ती बालकलाई उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कञ्चनपुरमा जग्गा अतिक्रमण मुद्दामा फरार रहेकी एक महिला पक्राउ परेकी छिन्। बेतकोट नगरपालिका 7 की 30 वर्षीय भागीरथी विष्ट सोमबार पक्राउ परेकी हुन्। उनलाई अदालतले जग्गा अतिक्रमण मुद्दामा 3000 जरिवाना तोकेको थियो। सजाय तोकेकै दिनबाट फरार रहेकी विष्टलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित कञ्चनपुरका एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 5 सुका सालका विक्रम सिंह साउद रहेका छन्। उनलाई दोधारा चाँदनी नगरपालिका 1बाट भारतबाट नेपाल आउने क्रममा चेकजाँच गर्दा 2 ग्राम 720 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापे प्रणालीको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशको सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै बाँकी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसदका प्रमुख दलहरू मिलेर सरकार बनाउने चर्चा बाक्लिँदै नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकद्वारा कांग्रेस र एमाले मिलेर सरकार बनाउने मत बलियो हुँदै गएको दावी। लामो खडेरीका कारण बैतडीका अधिकांश खोला सुके, खानेपानीका मुहान समेत सुक्दै गएको स्थानीयको भनाई। सीमा नाकामा रहेका हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूले 10 महिनादेखि तलब पाएनन्, तलब नपाउँदा घर खर्च चलाउन समेत कठिनाई भएको भनाई। र बस र मोटरसाइकल एक आपसमा ठोक्किँदा पूर्व वाडाध्यक्षको निधन, फरार बस चालक प्रहरी नियन्त्रणमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।